के ख्रिष्टियनहरुले नेपालको राष्ट्रिय जनावर गाई काटेर खान्छन्? के ख्रिष्टियनहरुले नेपालको कानुन मान्नुपर्छ? हामी इसाई भयौँ, अब येशूलाई पाइहाल्यौँ भन्दैमा त्यो छाडा छोडेको गोरुको जस्तो जीवन जिउन चाहिँ हामीलाई छुट छैन। नेपालको संविधानलाई मान्ने चाहिँ इसाईहरूले कहिले पनि नेपालको राष्ट्रिय जनावर गाईलाई चाहिँ काटेर उनीहरूले खाँदैनन्। के साँच्चै ख्रिष्टियनहरूले चर्चमा गाई काटेर खाएको कसैले प्रमाणित गरेको छ, भेटेको छ? के ख्रिष्टियनहरूले नेपालको राष्ट्रिय जनावर गाई काटेर खान्छन्? के ख्रिष्टियनहरूले नेपालको कानुन मान्नुपर्छ? के ख्रिष्टियनहरूले नेपालको शासन गर्ने प्रशासकहरूको अधीनतामा बस्नुपर्छ? नेपालको संविधानलाई पालन गर्नुपर्छ? बाइबलले के भन्छ यसमा? आउनुहोस् हामी हेरौँ। रोमी 13 अध्यायको 1 पदले भन्छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बस्नुपर्छ। हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनतामा बस्नुपर्छ। पवित्र शास्त्र बाइबलले भन्दछ कि नेपाल देशमा जसले शासन गरिरहेको छ, जो प्रशासकहरू छ, उनीहरूको अधीनतामा हरेक परमेश्वरमा विश्वास गर्ने मानिसहरू बस्नुपर्छ। किनभने त्यो अधिकार चाहिँ परमेश्वरबाट आएको हो। ती प्रशासकहरू जति छन् ती सबै परमेश्वरबाट नियुक्त भएको हो। यसै कारणले गर्दाखेरि हामी हरेक क्रिस्चियनले नेपालको शासन गर्ने प्रशासकहरूको अधीनतामा बस्नुपर्छ। हामी इसाई भयौँ, अब येशूलाई पाइहाल्यौँ भन्दैमा त्यो छाडा छोडेको गोरुको जस्तो जीवन जिउन चाहिँ हामीलाई छुट छैन। क्रिस्चियन भएपछि त सरकारलाई झन् सहयोग गर्नुपर्छ, राज्यलाई सहयोग गर्नुपर्छ, सबैलाई प्रेम गर्नुपर्छ। अनि त्यति मात्र होइन, नेपालको राष्ट्रिय जनावर चाहिँ के हो? गाई हो। यो संविधानमा लेखिएको कुरा हो। अनि यसलाई काटेर खाने अधिकार चाहिँ क्रिस्चियनहरूलाई छैन। क्रिस्चियनहरू मात्र होइन प्रियहरू, नेपाल देशमा जति पनि हामी धर्मावलम्बीहरू छौँ, जति पनि मानिसहरू छौँ नि, यिनीहरू कसैलाई पनि छोड दिँदैन। किनभने यो चाहिँ नेपालको राष्ट्रिय जनावर गाई हो। तर अहिले सबैभन्दा बढी चाहिँ नेपालीहरूलाई चाहिँ, नेपाली क्रिस्चियनहरूलाई चाहिँ गाई खाने धर्म भनेर लालछना लगाइन्छ। येशूमा विश्वास गर्ने चाहिँ सानो जातले मान्ने धर्म हो, विदेशीहरूले मान्ने धर्म, डलर पाउने धर्म, गाई खाने धर्म भनेर मान्छेले लालछनाहरू लगाइरहेका छन्। तर यथार्थ के हो उनीहरूले त्यो बुझेका छैनन्। धर्मले गाई खाने होइन प्रियहरू, मानिसले खाने हो, व्यक्तिले खाने हो। डलर पनि धर्मले खाने होइन। डलर खाएको मान्छेसम्म मैले देखेको छुइनँ, किनभने नेपालमा डलरै चल्दैन। त्यसलाई रूपान्तरण गर्नु पर्यो, साट्नु पर्यो, अनि बजारमा किनमेल गर्नु पर्यो, अनि न त्यसबाट केही चिज आफूले बनाएर खान सकिन्छ। प्रभुमा म लगभग अहिले 30 वर्षको भए, धेरै चर्चहरू र धेरै ठाउँहरू गएको छु, नेपालको धेरै ठाउँहरूमा म गएको छु। तर ती चर्चहरूमा चाहिँ त्यहाँ कार्यक्रम हुँदाखेरि चाहिँ त्यहाँ गाई काटेर खाएको चाहिँ मैले इतिहास भेटेको छैन अहिलेसम्म। र क्रिस्चियन इतिहासमा पनि छैन गाई काटेर चाहिँ येशूमा विश्वास गरेपछि गाईको मासु खानुपर्छ, गाई काटेर चर्चमा खान्छन् भन्ने इतिहास छैन। तर चर्चमा चाहिँ परमेश्वरको आराधना गरिन्छ, परमेश्वरको सेवकाई गरिन्छ, हाम्रो जीवनलाई परमेश्वरको नजिकतामा डोराउने मार्गको कुराहरू त्यहाँनिर सिकाइन्छ। तर गाई काटेर खाने शिक्षा चाहिँ त्यहाँ दिइँदैन। कार्यक्रम हुँदाखेरि बरु कुखुराको मासु काटेर खाइन्छ, सुँगुर खान सकिन्छ, भैँसी खान सकिन्छ, राँगा खान सकिन्छ, ब्रोइलर कुखुरा खान सकिन्छ, साधारण शाकाहारी फलफुलहरू सब्जीहरू लिएर पकाएर खान सकिन्छ। तर नेपालको कानुनमाथि भरोसा गर्ने, नेपालको कानुनलाई मान्ने, नेपालको संविधानलाई मान्ने चाहिँ इसाईहरूले कहिले पनि नेपालको राष्ट्रिय जनावर गाईलाई चाहिँ काटेर उनीहरूले खाँदैनन्। अनि हुँदै नभएको कुरालाई दोष लाउने भनेको चाहिँ विशेष गरी आफूले आफू चाहिँ कुन बाटोमा हिँड्दैछु, म कस्तो छु, अथवा मेरो चाहिँ पतन आएको छ कि कतै भनेर सोच्न आवश्यक हुन्छ। व्यर्थको घमण्डले हामीलाई केही पनि उपलब्धि गराउँदैन, तर सत्यता के हो त्यो बुझ्न जरुरी छ। के साँच्चै ख्रिस्टियनहरूले चर्चमा गाई काटेर खाएको कसैले प्रमाणित गरेको छ, भेटेको छ? छैन नि। तर मिथ्या आरोप चाहिँ मानिसहरूले लगाउने गर्छन्। यदि कोही क्रिस्चियन भएको कारणले नेपालको राष्ट्रिय जनावरलाई काटेर खान्छ भने नि त्यो क्रिस्चियनलाई पुलिसमा जिम्मा चाहिँ सबभन्दा पहिला मैले थाहा पाएँ भने म नै पहिला लगेर जिम्मा लगाउनेछु। किनकि परमेश्वरको वचन नमान्ने, नेपालको कानुन नमान्ने व्यक्ति चाहिँ इसाई हुन सक्दैन प्रियहरू।
गाई चाहिँ हिन्दू सम्प्रदायको लागि चाहिँ माता अनि गोरु चाहिँ पिता, तर अरूको लागि जनावर हुन सक्छ। तर नेपाल राष्ट्रको लागि चाहिँ त्यो एक राष्ट्रको चिनारी, राष्ट्रिय जनावर हो। अनि यसको संरक्षण गर्नु चाहिँ हामी सबैको दायित्व पनि हो। तर एकले अर्कालाई दोष लगाएर यसको संरक्षण हुँदैन। एकले अर्कालाई दोष लगाएर भन्दा पनि एकमा एक मिलाएर हातेमालो गरेर चाहिँ अगाडि बढ्यौँ भने चाहिँ यसको संरक्षण हुन्छ। यसै कारण तमाम हिन्दू मित्रहरूलाई मेरो यही अनुरोध छ, नबुझी नदेखिकन झुटो आरोप नलगाउनुहोस्। यदि गाई नै काटेको भेटिएको भए चाहिँ कानुन अनुसार सजाय दिलाउन हामी पनि तयार छौँ। यदि कुनै क्रिस्चियनले गाई काटेर खान्छ भने उसले कानुन अनुसार चाहिँ गलत गरिरहेको छ र परमेश्वरको वचन बाइबल अनुसार पनि उसले गलत गरेको छ, किनभने ती शासकहरूको अधीनतामा ऊ रहेको छैन। नेपालको संविधानमा, नेपालको कानुन अनुसार ऊ चलेकै छैन। उसले यदि त्यो वचन उसको जीवनमा छैन, त्यसलाई वचन उल्लङ्घन गरेर उसले काटेको छ भने पनि उसलाई चाहिँ नेपालको कानुन अनुसार सजाय दिलाउन हामी सबै एक हुन आवश्यक छ। यहाँनिर हामीले बुझ्नुपर्ने अनि जान्नुपर्ने कुरा के छ भने परमेश्वरको वचनले चाहिँ संविधानको धाराभित्र क्रिस्चियनलाई हिँड्नलाई सिकाउँदछ अनि त्यो अनुसार जिउनलाई सिकाउँछ। अनि बाइबलले चाहिँ जहिले पनि त्यही अनुसार जिउनको लागि चाहिँ अगाडि बढ्नलाई हामीलाई प्रोत्साहन दिन्छ। गाईको मासु खानुपर्छ भनेर चाहिँ नेपालको संविधान अब मान्नु पर्दैन भन्ने हाम्रो धारणा होइन। गाईको मासु खानुपर्छ, नेपालको संविधान मान्नु पर्दैन भन्ने हाम्रो धारणा होइन। येशू पाउने बित्तिकै यस्तो खालको लापरवाही जीवन जिउनुपर्छ भन्ने बाइबलको सिद्धान्त छैन। येशू पाइसके पछाडि त यदि जाँडसी खाएर हुलदङ्गा गर्दैछ भने पनि नि त्यो जाँडसी खानु हुँदैन। जसले शरीरलाई हानि गरिरहेको छ त्यो बाटो चाहिँ फर्केर अब असल तरिकाले जिउनुपर्छ भन्ने शिक्षा दिने सिद्धान्त। गाईको मासु खानुपर्छ, नेपालको संविधान मान्नु पर्दैन भन्ने हाम्रो धारणा होइन। यदि यस्तो धारणा क्रिस्चियनको हो भने त्यसलाई नेपालको कानुन अनुसार चाहिँ सजाय दिलाउनको लागि हामी तयार हुनुपर्छ। किनकि हरेक प्रशासकहरू चाहिँ परमेश्वरबाट आएको, परमेश्वरबाट नियुक्त भएका हो र हामी परमेश्वरको आज्ञा मान्छौँ। त्यस कारणले गर्दा एकले अर्कालाई दोष लाउनु भन्दा पनि नि सत्य के हो त्यो बुझ्ने प्रयास गर्न जरुरी छ। किनभने येशूको प्रेम चाहिँ क्रिस्चियनहरूको लागि मात्र होइन, संसारमा भएको सबै धर्मावलम्बीहरूको लागि चाहिँ बराबर छ। नेपालमा भएको सबै धर्मावलम्बीलाई, जात जाति भाषा भाषी सबै सम्प्रदायको लागि चाहिँ बराबर छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी क्रिस्चियनलाई नेपालको कानुन अनुसार चाहिँ गाई काटेर खाने अधिकार छैन र कुनै पनि क्रिस्चियनले गाई काटेर पनि खाँदैन। यो इतिहासमा नभएको कुरो हो। त्यस कारणले गर्दा सत्य कुरा बुझ्ने प्रयास गरौँ। झुटो अरूले लालसना लगाएको कुरामा नबुझिकन यो नै हो भनेर चाहिँ हामी नकुदौँ। एउटा कुनै जातिले चाहिँ कुनै व्यक्तिले गाई खाइरहेको छ काटेर, गोरु खाइरहेको छ, सामूहिक जीवनमा हालिरहेको छ, तर दोष चाहिँ क्रिस्चियनलाई लगाइरहेको छ। क्रिस्चियनहरूले यस्तो घृणित काम कहिले पनि गर्दैनन्, किनभने उनीहरू जीवित परमेश्वरमा भरोसा गर्दैछन्। जीवित परमेश्वरको अगाडि न्यायासनमा उनीहरू खडा हुनुपर्छ भनेर जान्दा जान्दै यस्तो गलत काम चाहिँ उनीहरूले कहिले पनि गर्दैन।